बिफोर you ट्राईमा आज हामी होल फिस फ्राई बनाउँदैछौँ। हाम्रो बिफोर you ट्राईमा माछाको सायद यो थर्ड भिडियो हो र यहाँहरूलाई अरू भिडियोमा जस्तै यो भिडियोमा पनि हामी इच एन्ड एभ्री डिटेल्सहरू प्रोभाइड गर्नेछौँ। सिंगाे माछा फ्राई गर्नको लागि अलिकति फ्ल्याट र रिलेटिभली कम काँडा भएको माछा बेस्ट हुन्छ। त्यसको लागि हामीसँग दुईवटा अप्सन छ, एउटा भनेको तिलापिया र अर्को चाहिँ रूपचन्द। आज चाहिँ हामी यो रूपचन्द बनाउँदैछौँ। हुन त फ्ल्याट माछामा पम्फ्रेट पनि छ, तर त्यो झन् हार्ड टु फाइन्ड हुन्छ। यही दुईवटा माछा पनि हामीले रोहु अथवा अरू बोनलेस माछाहरू पास पसल पसलमा छ्यापछ्यापी पाइँदैन। हामीले अघिल्लो भिडियोमा फिस मार्केट इन काठमाडौँ भनेर कभर गरेको छौँ, जहाँ यहाँहरूले छानी छानी माछाहरू हेर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ र त्यो भिडियोमा फ्रेस माछा कसरी चिन्ने र कसरी किन्ने भन्ने जस्तो इन्फर्मेसनहरू पनि हामीले सेयर गरेका छौँ, यहाँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। तर अहिले चाहिँ हामीले अझै सजिलो अप्सन भेटाएको छौँ। पुरानो बानेश्वरमा कुशेश्वर माछा पसल भन्ने रहेछ। यहाँ पनि थुप्रै किसिमको माछाहरू चाहिँ बेच्नु हुँदो रहेछ। त्यो भएर हामीलाई चाहिँ कालीमाटीभन्दा यहाँ नजिक भएर हामीले चाहिँ यसपालि यहाँ किन्यौँ। सिंगाे माछा बनाउने भनेपछि दाइहरूले त्यही अनुसार सफा गरिदिनुहुन्छ। अब घरमा बनाउँदाखेरि माछा चाहिँ अलिकति सानो साइजको छान्नुभयो भने राम्रो। घरमा लिएर आएर पनि हामी यसलाई थोरै क्लिन गर्छौँ। यसलाई क्लिन गर्न जरुरी चाहिँ छैन, किनभने हामीले पिसेस किनेर ल्यायो भने पनि पखालेर डाइरेक्ट पकाउने नै हो। तर यसरी सफा गर्दाखेरि पसलमा भिडभाड भएर केही फोहोरहरू रहेको रहेछ भने पनि अझै सफा हुन्छ। यसलाई मजाले क्लिन गरेर हामी पखाल्छौँ र पेपर टावलले यसलाई मजाले ड्राई गर्छौँ। इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यो माछाको मान्छेको जस्तै दाँत हुन्छ। यसलाई पिरानाको कजन भनेर पनि चिन्छन् र पिराना भनेको चाहिँ one of the deadliest fish भनेर चिनिन्छ, एकदमै पपुलर। अब नेपाल र इन्डियामा यो माछालाई रूपचन्द भनेर चिनिए पनि यसको ओरिजिनल अथवा इङ्ग्लिस नाम चाहिँ नि रेड बेलिड पाकु भन्ने रहेछ र अर्को पपुलर नाम भनेको यसलाई रेड पम्फ्रेट भनेर पनि चिनिँदो रहेछ। अब चाहिँ यसमा लगभग दुई दुई इन्चको फरकमा हामी डायगोनल कट्स लगाउँछौँ। यो कट अलिकति डिप गर्नुपर्ने हुन्छ, यसले म्यारिनेट भित्रसम्म पुग्छ र पाक्न पनि इजी हुन्छ। माछामा कट्सहरू लगाइसकेपछि अब हामी यसको लागि म्यारिनेट गर्छौँ। एउटा बलमा ginger garlic paste 2 table spoon, बेसार 1/3 टेबल स्पुन, नुन टेस्ट अनुसार अथवा 1 टेबल स्पुन, खुर्सानीको धुलो half table spoon, 1.5 table spoon जति फिस मसला, यो चाहिँ माछा पसलमै हालिदिनु भएको, यहाँहरूले करी मसला युज गर्न सक्नुहुन्छ। हाफ टी स्पुन जति व्हाइट पेपर पाउडर, यो चाहिँ अप्सनल, र एउटा कागतीको रस। अब यसलाई हामी मजाले मिक्स गर्छौँ। यो चाहिँ हामीले दुईवटा माछाको लागि बनाएको हो। यहाँहरूलाई पसलको जस्तो भाइब्रेन्ट कलर चाहिन्छ भने यहाँहरूले रेड फुड कलर युज गर्न सक्नुहुन्छ। अब चाहिँ हामी माछा म्यारिनेट गर्छौँ। हामीले रेडी गरेको म्यारिनेट मसलालाई हामी माछामाथि राखेर मजाले लगाउँछौँ सबैतिर हुने गरी। हामीले यो म्यारिनेटमा तेल चाहिँ युज गरेको छैनौँ। यसरी फिस म्यारिनेट गर्दाखेरि यसको कट्सभित्र पनि मजाले मसला जाने गरी हामी यसलाई मसाज गर्छौँ र यसको अर्को साइडमा पनि हामी मजाले मसला म्यारिनेट गर्छौँ र लास्टमा चाहिँ यसको भित्रपट्टि पनि मसला राख्नुपर्ने हुन्छ, नत्र हाम्रो टेस्ट कम हुन्छ। र यहाँहरूलाई मसालेदार मनपर्छ भने यहाँहरूले मसला अलिकति धेरै लगाएर मजाले कोट पनि गर्न सक्नुहुन्छ। माछा मासु जेसुकै पनि म्यारिनेट गरिसकेपछि 3-4 घन्टा यसलाई रेस्ट गऱ्यो भने झन् बेस्ट नै भइहाल्यो। तर हामी चाहिँ लगभग आधा घन्टा जति यसलाई रेस्ट गर्छौँ र त्यतिन्जेल यसको लागि एकदमै टक्क परेको अचार बनाउँछौँ। हुन चाहिँ यो युनिभर्सल अचार हो, यहाँहरूले खानासँग पनि इन्जोय गर्न सक्नुहुन्छ। मिक्सर ग्राइन्डरको जारमा 5वटा जति पोलेको गोलभेडा, पकाएको भए पनि हुन्छ, अलिकति हरियो धनियाँ, धनियाँ अलिकति कम भएको भएर हामी काँडे धनियाँ पनि युज गर्दैछौँ। त्यसपछि 5-7वटा लोकल लसुन, 3वटा अथवा स्वाद अनुसार हरियो खुर्सानी, बिरे नुन, सेतो नुन, खुर्सानीको धुलो र लास्टमा अलिकति टिमुरको धुलो राखेर यसलाई हामी ग्राइन्ड गर्छौँ र हाम्रो स्पेसल गोलभेडाको अचार पनि रेडी। अब चाहिँ हामी माछा फ्राई गर्छौँ। यसको लागि मैले एउटा तावा लिएको छु। धेरै सोचेर यसलाई हामीले तावामा फ्राई गर्ने निर्णय गऱ्यौँ। तावा अलिकति बाक्लो पनि हुन्छ, पातलो भाँडामा यसलाई फ्राई गऱ्यो भने चाहिँ छिट्टो डढ्ने हुन्छ र बेस्ट फ्लेभरको लागि यसलाई हामी तोरीको तेलमा फ्राई गर्दैछौँ। अब यति बेला आएर हामीले के रियलाइज गऱ्यौँ भने हाम्रो माछा चाहिँ तावामा नअट्ने रहेछ। हामीले बर्गरको भिडियोमा युज गरेको वाला तावा युज गरे भए चाहिँ नि पक्कै पनि अट्थ्यो, तर त्यो चाहिँ अलिकति फ्ल्याट खालको भएर त्यसमा चाहिँ तेल अडिँदैन। अब यसैमा हामी फ्राई गर्दैछौँ, तर यो माछाको चाहिँ हामी टाउको निकालिदिन्छौँ। हुन चाहिँ यसको टाउकोमा नै खाना लायक खालको त केही पनि हुँदैन, हेर्दाखेरि अलिकति राम्रो देखिने भएको भएर यसको टाउको र पुच्छर चाहिँ इन्ट्याक्ट नै भएको राम्रो। यहाँसँग अट्ने भाँडा छ भने चाहिँ यो फालिराख्न जरुरी छैन। तेलबाट मजाले धुवाँ आएपछि हामी यसलाई बिस्तारै राखिदिन्छौँ। माछालाई एकचोटि तेलमा राखिसकेपछि यसलाई सार्ने, निकाल्ने वा चलाउने गर्नु हुँदैन, नत्र यसको सबै मसला पनि छुट्टिन्छ र यो टाँसिन्छ पनि। जेनरली 4 देखि 5 मिनट एक साइड पकाउने भन्छन्, तर हामीले यसलाई लगभग 6 देखि 7 मिनट यसलाई कुक गऱ्यौँ र यसलाई हामी अर्को साइडमा पल्टाउँदैछौँ। हाम्रो फिस चाहिँ तावामा एकदमै नै टाँसिएको छ। जेनरली माछा पकाउँदाखेरि यो सुरुमा टाँसिएको पाकिसकेपछि आफै छुट्टिन्छ, त्यो कुरा यहाँहरूले हाम्रो पुरानो माछाको भिडियोबाट पनि सिक्न सक्नुहुन्छ। तर आज चाहिँ हामीले यसलाई यो स्किनको साइड तल पारेर पकाएको भएर यो चाहिँ एकदमै टाँसिएको छ। तर यसको सोल्युसन पनि छ हामीसँग, अर्को माछा पकाउँदा म यहाँहरूलाई सो गर्छु। डाइरेक्ट तावामा फ्लिप गर्दाखेरि चाहिँ तेल उछिटिन्छ, त्यो भएर हामी यसलाई पहिला प्लेटमा राखेर अनि प्लेटबाट फ्लिप गरेर फेरि तावामा राख्छौँ। पाकिसकेपछि एकदमै फ्रजाइल हुन्छ, त्यो भएर अलिकति याद गर्नुहोला। यसलाई हामी अर्को साइड पनि 6 देखि 7 मिनट कुक गरिसकेपछि निकालिदिन्छौँ। यो माछा मजाले पाकेको भए पनि यो टाँसिएर स्किन उक्किएको भएर हेर्दा त्यस्तो अपिलिङ देखिएको छैन, तर यहाँहरूले हेर्न सक्नुहुन्छ यो एकदमै मजाले भित्रसम्म पाकेको छ र जुसी पनि छ। हुन चाहिँ हामीले जेनरली डिप फ्राई गरेर खाने गरे भएर यस्तो जुसी टाइपको हामीलाई मन नपर्न सक्छ। यहाँहरूले पोखरा गएर खानुभएको छ भने चाहिँ यहाँहरूले यो एक्सपिरियन्स गर्नुभयो होला, नत्र जेनरली हामीले यहाँ डिप फ्राई गरेर खान्छौँ। अब यहाँहरूलाई त्यस्तो खालको ड्राई खालको मनपर्छ भने हामीले अरू माछा काटेको जस्तो यसलाई पिस बनाएर डिप फ्राई गरेर पनि इन्जोय गर्न सक्छौँ। अब माछा टाँसिन नदिनुको लागि हामी तावालाई पहिला मजाले सफा गर्छौँ, यसको सर्फेसमा केही पनि हुन हुँदैन। त्यसपछि हिट अन गरेर यसलाई हामी तात्न छोडिदिन्छौँ। तावामा पानी राख्दाखेरि इन्स्ट्यान्टली यो बाफ बनेर उड्यो भने तावा अझै त्यति तातो भइसकेको छैन, यसलाई हामी अझै तात्न छोडिदिन्छौँ। र यसमा हामीले फेरि पानी राख्दाखेरि यो पानीको वाटर बिड्स बन्यो अथवा यस्तो सानो डल्लो बनेर तावामा रहिराख्यो भने चाहिँ हाम्रो तावा मजाले तातेको छ भने थाहा हुन्छ। यहाँले जेसुकै पकाउँदा पनि स्पेसली स्टेनलेस स्टिलमा पकाउँदाखेरि यो टेक्निक युज गर्नुभयो भने चाहिँ टाँसिँदैन, let's see के हुन्छ। र यसमा तेल राखेर तेलबाट मजाले धुवाँ आइसकेपछि हामी अर्को फिस पनि यसमा राखिदिन्छौँ। हाई हिटमा पकाउँदाखेरि यसको छाला डढ्छ, भित्र चाहिँ पाक्दैन, त्यो भएर हामी यसलाई मिडियम हिटमा 6 देखि 7 मिनट कुक गर्छौँ। त्यो गर्दाखेरि स्किन एकदमै क्रिस्पी हुन्छ र भित्रसम्म मजाले पाक्छ। अघि कुरा गरेको जस्तै बिचमा चलाउने, उक्काउने, सार्ने चाहिँ नगर्नु होला। अब यसलाई हामी फ्लिप गर्दैछौँ। पर्फेक्ट, हाम्रो माछा मजाले फ्लिप भएको छ, टाँसिने र उक्किने पनि भएको छैन। र यसलाई हामी अर्को साइड पनि 6 देखि 7 मिनट यसलाई कुक गर्छौँ र हाम्रो माछा रेडी। यो माछा हामीले खाने अरू माछाहरू जस्तो अलिकति फिसी अथवा गनाउने खालको चाहिँ हुँदैन भने यसको हेल्थ बेनिफिट पनि एकदमै राम्रो छ। र बेस्ट पार्ट भनेको रोहुहरूमा जस्तो एकदमै धेरै काँडा पनि हुँदैन, एकदमै कम काँडा हुन्छ, त्यो भएर बिगिनरहरूको लागि पनि एकदमै राम्रो हुन्छ। अब यहाँहरूलाई योभन्दा अरू कुनै माछा मनपर्छ भने यहाँहरूलाई कुन माछा मनपर्छ र त्यो माछा मन पर्नुको कारण के हो त्यो कमेन्ट गरिदिनु होला। यहाँहरू कुकिङ र किचनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नु होला। Stay connected.